हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घरमा। आजको क्लासमा हामीले इङ्ग्लिस भर्ब बारे सजिलै तरिकाले बुझ्नेछौँ। भर्ब भनेको के हो? भर्ब भनेको काम देखाउने शब्द हो, जस्तै खानु, बस्नु, बोल्नु, हिँड्नु, लेख्नु। अंग्रेजीमा कुनै पनि वाक्य बनाउन भर्ब अनिवार्य हुन्छ। भर्ब बिना वाक्य पुरा हुँदैन। भर्ब किन चाहिन्छ? किनकि भर्बले नै वाक्यको काम, एक्सन, एक्टिभिटी देखाउँछ। तपाईले जुन कुरा गर्नुहुन्छ, खानु, सुत्नु, पढ्नु, बोल्नु, हिँड्नु सबै भर्ब हो। त्यसैले इङ्ग्लिस राम्रो बोल्न भर्ब धेरै जान्नुपर्छ। भर्ब कति प्रकारका हुन्छन् त? भर्ब दुई प्रकारको हुन्छ, regular verb, irregular verb. Regular verb र इरेगुलर भर्बलाई कसरी छुट्याउने त? हेर्नुहोस् त, कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा V1 को अन्त्यमा ed प्रयोग गरिन्छ भने त्यो भर्बलाई रेगुलर भर्ब भनिन्छ। बुझ्नुभयो त? त्यसैगरी इरेगुलर भर्बलाई पनि मजाले सजिलैसँग चिन्न सकिन्छ। इरेगुलर भर्बमा पनि कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा भर्ब V1 को अन्त्यमा ed नथपी अरू नै तरिकाले बनाइन्छ भने त्यो भर्बलाई इरेगुलर भर्ब भनिन्छ। आजको क्लासमा हामीले दैनिक जीवनमा धेरै प्रयोग हुने भर्बहरू V1 देखि V5 सम्म नेपाली उच्चारण र नेपाली अर्थसहित एकदमै सजिलो तरिकाले सिक्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईले इङ्ग्लिस बोल्न आवश्यक पर्ने धेरै कुराहरू आजकै क्लासबाट तपाईले सिक्नुहुनेछ। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरौँ। Let's start now. पहिला हामीले रेगुलर भर्ब 20वटा सिक्छौँ। फर्मेट रहेको छ V1, V2, V3, V4, V5। Nepali उच्चारण र पाँचैवटा भर्बको नेपाली मिनिङ सहित सजिलैसँग सिक्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, यहाँनिर अलिकति ध्यान दिनुहोस् त, V2 र V3 मा के देख्नु भएको छ? V1 मा ed जोडिएको छ, हो कि होइन? PLAY play, play भनेको खेल्नु हो V1। V2 played खेल्यो, V3 played खेलेको, V4 playing खेल्दै, V5 plays खेल्छ। PLAY play, प्लेमा ed थपेपछि प्लेड भयो। V2 खेल्यो, V3 खेलेको। तपाईहरूले हेर्दाखेरि प्लेड प्लेड छ, तर यसको नेपालीमा अर्थ लाग्छ खेल्यो अथवा खेलेको। V2 को अर्थ हुन्छ खेल्यो, V3 को अर्थ हुन्छ खेलेको। उच्चारण गर्दा एउटै, लेख्दाखेरि एउटै छ, प्लेड प्लेड, तर यसको अर्थ भने भिन्न छ। बुझ्नुभयो? प्लेको अर्थ हुन्छ खेल्नु, प्लेड V2 को अर्थ हुन्छ खेल्यो, प्लेड V3 को अर्थ हुन्छ खेलेको। अब हामीले यो बुझौँ कि V1 देखि V5 सम्मको भर्बको पाँचैवटा फर्मलाई कुन कुन टेन्सहरूसँग प्रयोग गरिन्छ त। V1 र V5 हामीले प्रेजेन्ट सिम्पल टेन्समा प्रयोग गर्छौँ। V2 हामीले पास्ट सिम्पल टेन्समा प्रयोग गर्छौँ। V3 लाई present perfect tense, past perfect tense र फ्युचर पर्फेक्ट टेन्समा प्रयोग गरिन्छ। त्यसैगरी V4 लाई हामीले present continuous tense, past continuous tense र फ्युचर कन्टिन्युस टेन्समा प्रयोग गरिन्छ। बुझ्नुभयो त? यदि तपाईहरूलाई टेन्स भनेको के हो र यो सबै भर्बहरूलाई टेन्समा कसरी लैजाने र कसरी वाक्य बनाउने भन्ने विषयमा थाहा छैन भने नआत्तिनुहोला। म तपाईहरूलाई यसपछिको भिडियो टेन्सकै बारेमा ल्याउनेछु। टोटल टेन्सहरू रहेको छ 12वटा। तपाईहरूलाई मैले प्रत्येक दिन एउटा भिडियो अपलोड गरेर 12वटा टेन्सको बारेमा राम्रोसँग सिकाउनेछु। धैर्य गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म तपाईहरूलाई प्रत्येक दिन एउटा नयाँ टेन्सको भिडियो अपलोड गरिदिनेछु। तपाईहरूले ध्यान दिएर पढ्नुहोला। आज भने तपाईले रेगुलर इरेगुलर भर्बको V1 देखि V5 सम्म राम्रोसँग बुझ्नुभयो भने तपाईलाई टेन्समा गइसकेपछि दुःख हुन्न। प्ले, प्लेमा एस थपिएपछि V5 बनेको छ। त्यसैगरी प्ले, प्लेमा ed जोडिएपछि V2 र V3 बनेको छ। त्यसैगरी प्लेमा ing थपिएपछि V4 बनेको छ। यो सबैलाई कहाँ कहाँ र कसरी युज गर्ने भन्ने कुरा म तपाईलाई टेन्सकै भिडियोमा सिकाउने छु। अब यो हेर्नुहोस् त, V1 work, work, यसको अर्थ हुन्छ काम गर्नु। V2 worked, worked, यसको अर्थ हुन्छ काम गर्यो। V3 worked, worked, यसको अर्थ हुन्छ काम गरेको। V4 working, working, यसको अर्थ हुन्छ काम गर्दै अथवा काम गरिरहेको। त्यसैगरी V5 works, works, यसको अर्थ हुन्छ काम गर्छ। के तपाईले ख्याल गर्नुभयो त? V1 work, वर्कमा एस थपेपछि V5 बनेको छ। त्यसैगरी वर्कमा ed थपेपछि V2 र V3 बनेको छ। त्यस्तै वर्कमा ing थपेपछि V4 बनेको छ। ख्याल गर्नुभयो त? यसरी नै रेगुलर भर्बमा V1 मा s थपेपछि V5 बन्छ र ed थपिएपछि V2 र V3 same हुन्छ, तर उसको अर्थ भने अलग लाग्छ। V2 को अर्थ छ काम गर्यो, V3 को अर्थ छ काम गरेको। V1 cook, cook पकाउनु। V2 cooked, cooked पाकेको। V3 cooked, cooked पकाएको। V4 cooking, cooking पकाउँदै। कुक्स पकाउँछ। V1 call, call phone गर्नु। V2 called, called phone गर्यो। V3 called, called phone गरेको। V4 calling, calling phone गर्दै। V5 calls, calls phone गर्छ। V1 देखि V5 सम्म इक्जाम्पल तपाईलाई म सुनाउँछु। वाक्य बनाउँदा यसरी बनाउनु होला। V1 I call you, म तिमीलाई फोन गर्छु। V2 I called you, म तिमीलाई फोन गरेँ। V3 I had called you, मैले तिमीलाई फोन गरेको थिएँ। V4 I am calling you, मैले तिमीलाई फोन गरिरहेको छु। V5 He calls you, उसले तिमीलाई फोन गर्छ। आजको भिडियोमा यसरी नै तपाईहरूले V1 देखि V5 सम्म राम्रोसँग बुझ्नुहोस्, पढ्नुहोस्। एकपटक भिडियो हेरेर भएन भने तपाईले दुई पटक तीन पटकसम्म यो भिडियो हेर्नुहोस्। तपाईले राम्रोसँग भर्बको बारेमा बुझ्नुभयो भने टेन्स बुझ्न त्यति गाह्रो हुँदैन। त्यसैले गर्दा V1 देखि V5 सम्म राम्रोसँग प्र्याक्टिस गर्नुहोला। तपाईहरूकै सजिलोको लागि मैले प्रत्येक अंग्रेजी वाक्यको तलपट्टि नेपालीमा उच्चारण पनि लेखेको छु र तलपट्टि नेपाली अर्थ पनि छ। तपाईले राम्रोसँग ध्यान दिएर पढ्नुभयो भने एकदमै सजिलोसँग तपाईले पढ्न सक्नुहुनेछ। अब हामी अगाडि बढौँ। वाच, वाच हेर्नु। वाच्ड, वाच्ड हेरेको। वाच्ड, वाच्ड हेरिसकेको। वाचिङ, वाचिङ हेर्दै, हेर्दै। वाच, वाच हेर्छ। V1 watch, V2 watched, V3 watched, V4 watching, V5 watch. अब मलाई पुरा विश्वास भएको छ कि तपाईले रेगुलर भर्बको बारेमा राम्रोसँग बुझिसक्नु भएको छ। V1 लाई V2 र V3 बनाउनको लागि V1 मा ed जोडेपछि V2 र V3 बन्छ। त्यसैगरी V4 बनाउनको लागि V1 मा ing थपेपछि V4 बन्छ। त्यस्तै V1 मा s थपेपछि V5 बन्छ। तपाईले राम्रोसँग बुझ्नु भएको छ। अब हामी धेरै ढिला नगरिकन छिटो छिटो अगाडि बढ्नेछौँ। 20वटा हामीले भ्याउनु पर्नेछ रेगुलर भर्ब है त। V1 talk, talk कुरा गर्नु। V2 talked, टक्ड, कुरा गर्यो। V3 talked, talked, कुरा गरेको। V4 talking, talking, कुरा गर्दै। V5 talks, talks, कुरा गर्छ। V1 clean, clean, सफाइ गर्नु। V2 cleaned, cleaned, सफा गर्यो। V3 cleaned, cleaned, सफाइ गरेको। V4 cleaning, cleaning, सफा गर्दै। क्लिन्स, क्लिन्स, सफा गर्छ। V1 सफाइ गर्नु। V2 सफा गर्यो। V3 सफाइ गरेको। V4 सफाइ गर्दै। V5 सफा गर्छ। क्लिन सफाइ गर्नु, क्लिन्ड सफा गर्यो, क्लिन्ड सफाइ गरेको, क्लिनिङ सफा गर्दै, क्लिन्स सफा गर्छ। You're watching Nepali English Ghar YouTube channel. Let's continue. V1 jump, jump, उफ्रनु। V2 jumped, jumped, उफ्रिएको। V3 jumped, jumped, उफ्रियो। V4 jumping, jumping, उफ्रिँदै। V5 jumps, jumps, उफ्रिन्छ। V1 help, help, मद्दत गर्नु। V2 helped, helped, मद्दत गर्यो। V3 helped, helped, मद्दत गरेको। V4 helping, helping, मद्दत गर्दै। V5 helps, helps, मद्दत गर्छ। V1 talk, talk, कुरा गर्नु। V2 talked, talked, कुरा गर्यो। V3 talked, talked, कुरा गरेको। V4 talking, talking, कुरा गर्दै। V5 talks, talks, कुरा गर्छ। V1 walk, walk, हिँड्नु। V2 walked, walked, हिँडे। V3 walked, walked, हिँडेको। V4 walking, walking, हिँड्दै। V5 walks, walks, हिँड्छ। WALK walk भए पनि उच्चारण गर्दा वाक भन्नुहोला। वाक भनेको हिँड्नु, वाक्ड भनेको हिँडे, वाक्ड भनेको हिँडेको, वाकिङ भनेको हिँड्दै, वाक्स भनेको हिँड्छ। V1 ask, ask सोध्नु। V2 asked, asked सोध्यो। V3 asked, asked सोधेको। V4 asking, asking सोध्दै। V5 asks, asks सोध्छ। V1 सोध्नु, V2 सोध्यो, V3 सोधेको, V4 सोध्दै, V5 सोध्छ। Ask, ask, asked, asking, asks. V1 need, need आवश्यक हुनु। V2 needed, needed आवश्यक थियो। V3 needed, needed आवश्यक रहेको। V4 needing, needing आवश्यक हुँदै। V5 needs, needs आवश्यकता हुन्छ। V1 like, like मन पराउनु। V2 liked, liked मन परायो। V3 liked, liked मन पराएको। V4 liking, liking मन पराउँदै। V5 likes, likes मन पराउँछ। I like you, म तिमीलाई रुचाउँछु अथवा मन पराउँछु। I liked you, म तिमीलाई मन पराएँ। I had liked you, म तिमीलाई मन पराएको थिएँ। I am liking you, म तिमीलाई मन पराउँदैछु। He likes you, उसले तिमीलाई मन पराउँछ। V1 like भनेको मन पराउनु, लाइक्ड भनेको मन परायो, लाइक्ड भनेको मन पराएको, लाइकिङ भनेको मन पराउँदै, लाइक्स भनेको मन पराउँछ। V1 listen, listen सुन्नु। V2 listened, listened सुनेको। V3 listened, listened सुनिसकेको। V4 listening, listening सुन्दै। V5 listens, listens LISTEN listen भए पनि उच्चारण गर्दाखेरि लिसन। लिसन भनेको सुन्नु, लिसन्ड भनेको सुनेको, लिसन्ड भनेको सुनिसकेको, लिसनिङ भनेको सुन्दै, लिसन्स भनेको सुन्छ। अब यो हेरौँ। V1 read, V2 read, V3 read, V4 reading, V5 reads. यसको यहाँनिर हेर्नुहोस् त, V1 देखि V3 सम्म रिड, रिड, रिड सबै रिड छ, तर उच्चारण गर्दाखेरि V1 लाई रिड भन्ने, V2 लाई रेड भन्ने, V3 लाई पनि रेड। बुझ्नुभयो त? V4 लाई रिडिङ, V5 लाई रिड्स। V1 रिडको अर्थ हुन्छ पढ्नु, V2 रेडको अर्थ हुन्छ पढ्यो। V3 रेडको अर्थ हुन्छ पढेको। त्यसैगरी V4 reading पढ्दै, V5 reads पढ्छ। जस्तै मैले पढ्छु भन्नुपर्दा I read, मैले पढेँ भन्नुपर्दा I read, मैले पढिसकेँ भन्नुपर्दा I have read, म पढ्दैछु भन्नुपर्दा I am reading, उसले पढ्छ भन्नुपर्दा he reads. V1 want, want चाहनु अथवा चाहिनु। V2 wanted, wanted चाह्यो, चाह्यो। V3 wanted, wanted चाहिएको, चाहिएको। V4 wanting, wanting चाहिरहेको। wants, wants चाहन्छ। V1 finish, finish समाप्त गर्नु। V2 finished, finished समाप्त गर्यो। V3 finished, finished समाप्त गरेको। V4 finishing, finishing समाप्त गर्दै। V5 finishes, finishes समाप्त गर्छ। V1 start, start सुरु गर्नु। V2 started, started सुरु गर्यो। V3 started, started सुरु गरेको। V4 starting, starting सुरु गर्दै। V5 starts, starts सुरु गर्छ। V1 travel, travel यात्रा गर्नु। V2 traveled, traveled यात्रा गर्यो। V3 traveled, traveled यात्रा गरेको। V4 traveling, traveling यात्रा गर्दै। V5 travels, travels यात्रा गर्छ। अहिलेसम्म हामीले 20वटा रेगुलर भर्बहरूको बारेमा राम्रोसँग बुझिसकेका छौँ। अब हामीले इरेगुलर भर्बको बारेमा पनि 10वटा जान्नेछौँ। V1 go, go जानु। V2 went, went गयो। V3 gone, gone गएको। V4 going, going जाँदै। V5 goes, goes जान्छ। रेगुलर भर्बमा तपाईले V1 मा ed जोडेपछि V2 र V3 बनेको थियो। इरेगुलर भर्बमा एकदमै फरक छ। V1 go यसको अर्थ हुन्छ जानु। V2 went यसको अर्थ हुन्छ गयो। V3 gone यसको अर्थ हुन्छ गएको। V4 going यसको अर्थ हुन्छ जाँदै। V5 goes यसको अर्थ हुन्छ जान्छ। I will go, म जानेछु। I went, म गएँ। I have gone, म गएको छु। I am going, म जाँदैछु। He goes, ऊ जान्छ। मलाई पुरा विश्वास छ अबदेखि तपाईहरूले रेगुलर भर्ब र इरेगुलर भर्बलाई राम्रोसँग छुट्याउन सक्नुहुने भयो। तपाईहरूले यति बुझ्नुहोस् कि V1 मा V2 र V3 बनाउँदाखेरि लास्टमा ed जोडिएको छ भने त्यो स्वतः के हुन्छ त? रेगुलर भर्ब हुन्छ। जुन भर्बको V2 र V3 बनाउँदाखेरि अन्तिममा ed नजोडिकन अरू कुनै तरिकाले बनेको छ भने त्यो इरेगुलर भर्ब हुन्छ। यसरी छुट्याउन सक्नुहुन्छ है त। इरेगुलर भर्बको एक एकवटा इक्जाम्पल हेर्नुहोस्। V1 I go there, म त्यहाँ जान्छु। V2 I went there, म त्यहाँ गएँ। V3 I have gone there, म त्यहाँ गएको छु। V4 I am going there, म त्यहाँ जाँदैछु। V5 He goes there, ऊ त्यहाँ जान्छ। रेगुलर भर्बको जस्तै इरेगुलर भर्बको पनि V1 र V5 present simple टेन्समा प्रयोग गरिन्छ। V2 past simple टेन्समा प्रयोग गरिन्छ। V3 present perfect, past perfect, future perfect टेन्समा प्रयोग गरिन्छ। त्यसैगरी V4 present continuous, past continuous, future continuous टेन्समा प्रयोग गरिन्छ। यो सबैमा तपाईहरूलाई कुन कुन भर्ब कुन कुन टेन्ससँग लाग्छ भनेर म अगाडि टेन्सकै भिडियोमा राम्रोसँग सम्झाउने छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र अर्को भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। अब हामी अगाडि बढौँ। V1 कम, कम आउनु। V2 came, came आयो। V3 कम, कम आएको। V4 coming, coming आउँदै। V5 comes, comes आउँछ। कम, कम भनेको आउनु। केम, केम भनेको आयो। फेरि कम, V1 र V3 एउटै छ, V2 मात्रै फरक। कम आएको। V4 coming, यसको मतलब हुन्छ आउँदै। V5 comes आउँछ। V1 C, C हेर्नु। V2 स, स हेरेको। V3 scene, scene हेरिसकेको। V4 seeing, seeing हेर्दै। V5 सिज, सिज हेर्छ। सी भनेको हेर्नु, सा भनेको हेरेको, सिन भनेको हेरिसकेको, सिइङ भनेको हेर्दै, सिज भनेको हेर्छ। V1 it, it खानु। V2 at, at खाएँ। V3 eaten, eaten खाएको। V4 eating, eating खाँदै। V5 it's, it's खान्छ। इट भनेको खानु, एट भनेको खाएँ, इटेन भनेको खाएको, इटिङ भनेको खाँदै, इट्स भनेको खान्छ। V1 have, have हुनु। V2 ह्याड, ह्याड भएको। V3 had, had भइसकेको। V4 having, having हुँदै। V5 has, has हुन्छ। ह्याभ भनेको हुनु, ह्याड भनेको भएको, ह्याड भनेको भइसकेको, ह्याभिङ भनेको हुँदै, ह्याज भनेको हुन्छ। V1 take, take लिनु। V2 टुक, टुक लियो। V3 taken, taken लिएको। V4 taking, taking लिइरहेको। V5 takes, takes लिन्छ। टेक भनेको लिनु, टुक भनेको लियो, टेकन भनेको लिएको, टेकिङ भनेको लिइरहेको, टेक्स भनेको लिन्छ। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र भिडियोमा पनि लाइक गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नभुल्नुहोला। V1 give, give दिनु। V2 gave, gave दियो। V3 given, given दिएको। V4 giving, giving दिँदै। V5 gives, gives दिन्छ। गिभ भनेको दिनु, गेभ भनेको दियो, गिभन भनेको दिएको, गिभिङ भनेको दिँदै, गिभ्स भनेको दिन्छ। माफ गर्नुहोला, गेभ भन्ने ठाउँमा गेभ गेव भएछ, गेभ पढ्नुहोला। Give, gave, given, giving, gives. दोस्रो नम्बरको गे भ भ पढ्नुहोला, ओ भएछ है त। V1 find, find पाउनु अथवा फेला पार्नु। V2 found, found पायो अथवा फेला पार्यो। V3 found, found पाएको अथवा फेला पारेको। त्यसैगरी V4 finding, finding पाइरहेको अथवा फेला पारिरहेको। V5 finds, finds पाउँछ अथवा फेला पार्छ। फाइन्ड भनेको पाउनु, फाउन्ड भनेको पायो, फाउन्ड भनेको पाएको, फाइन्डिङ भनेको पाइरहेको, फाइन्ड्स भनेको पाउँछ। V1 no, no जान्नु। V2 new, new जान्यो। V3 known, known जानेको। V4 knowing, knowing जान्दै। V5 knows, knows जान्छ। V1 no भनेको जान्नु, के साइलेन्ट हुन्छ त्यसैले KNOW भए पनि नो मात्रै पढ्नु होला। के साइलेन्ट हुन्छ, के पढ्ने होइन, लेख्दाखेरि लेख्नुपर्छ तर पढ्ने बेलामा उच्चारण गर्दाखेरि क्नो नभन्नु होला, ओन्ली नो मात्रै। नो भनेको जान्नु, केही कुरा थाहा पाउनु अथवा जान्नुलाई नो।
त्यसैगरी जानेको कुरा केही छ, जानिसकेको छ अथवा जान्यो भन्नुपर्दा न्यू, जानिसकेको कुरालाई नोन, जान्दै भन्नुपर्दा नोइङ, जान्छ अथवा उसले जान्छ भन्नुपर्दा नोज। नो जान्नु, न्यू जान्यो, नाउन जानेको, नोइङ जान्दै, नोज जान्छ। V1 speak, speak कुरा गर्नु। V2 spoke, spoke कुरा गर्यो। V3 spoken, spoken कुरा गरेको। V4 speaking, speaking कुराकानी गर्दै अथवा कुरा गर्दै। V5 speaks, speaks कुरा गर्छ। स्पिक भनेको कुरा गर्नु, स्पोक भनेको कुरा गर्यो, स्पोकन भनेको कुरा गरेको, स्पिकिङ भनेको कुराकानी गर्दै, स्पिक्स भनेको कुरा गर्छ। साथीहरू, आजको क्लासको हामी अन्तिममा आइपुगेका छौँ। आशा गरेको छु तपाईलाई यो भिडियो एकदमै मन पर्नेछ र युजफुल पनि हुनेछ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि र अब आउँदो पाठहरूको लागि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब यसपछिको पाठ हाम्रो आउँदैछ टेन्सको बारेमा। टोटल 12वटा टेन्स रहेको छ। एक एक गर्दै तपाईहरूलाई म टेन्सको बारेमा राम्रोसँग बुझाउने कोसिस पनि गर्नेछु। च्यानललाई सब्सक्राइब गरेर भिडियोको प्रतीक्षा गर्नुहोला। आजलाई पनि यति नै साथीहरू, अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै आजको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.